आन्दोलनरत हामी बहिर्गमित जनमुक्ति सेना नेपालको माग मुद्दा एकदमै ओझेल परेको अवस्थामा यही परिवेशमा नेकपाको आपतकालीन एउटा केन्द्रीय कमिटिको बैठक बसिराखेको छ। यो बहिर्गमित जनमुक्ति सेना नेपालका माग लगायत तत्कालीन जनयुद्धका सम्पूर्ण समस्याका समाधान गर्नको लागि पार्टी कमिटीले एक प्रकारको पार्टीले नीति बनाओस् र सरकार पनि त्यही पार्टीको भएको कारणले विभिन्न द्वन्द्व पीडितहरूका समस्या ज्यूका त्यौं छन्। त्यसकारण सुनौलो देशको सपना, समृद्ध देशको सपना, सुखी नेपालीको सपना देख्ने प्रधानमन्त्री लगायतका सम्पूर्ण नेताज्यूहरूले यी सारा टीआरसी अन्तर्गतका जो समस्याहरू छन् ती समस्याहरू तत्कालै समाधान गरिनुपर्छ र यस कार्यक्रमले, यस केन्द्रीय कमिटिको बैठकले ती एजेन्डाहरू ल्याउनुपर्छ र त्यसमा अग्रस्थानमा हामी बालसेनाहरूको मुद्दा पनि ल्याउनुपर्छ भन्ने हिसाबले हाम्रा पदाधिकारीका साथ सम्पूर्ण साथीहरूले आज हामी बिहान 9 बजेदेखि कम्तीमा नेकपाका प्रभावशाली नेताहरूलाई, नेकपाका महासचिव विष्णु पौडेल, त्यस्तै सचिवालय सदस्य भीम रावल अनि विभिन्न अन्य जो 6 नम्बर प्रदेशका प्रमुख तथा जनमुक्ति सेनाका कमान्डर 6 नम्बर प्रदेशका प्रमुख महेन्द्रबहादुर साई र अन्य विभिन्न हामीले 8-10 जना केन्द्रीय कमिटिका नेतृत्वहरूलाई हामीले हाम्रो ध्यान आकर्षण पत्र बुझाएका छौँ। त्यस्तै नेकपाबाट प्रभावशाली नेता जनार्दन शर्माज्यूलाई पनि हामीले ध्यान आकर्षण पत्र बुझाएका छौँ। यो पक्कै पनि त्यो छलफलको विषय बनोस् र हामी सम्पूर्ण पीडितहरूका समस्याहरू समाधान होस् भन्ने ध्येयका साथ हामीले यो कार्य गरेका हौँ। यो त्यस कारणले यो सँगसँगै अहिले देश त निकै भयानक परिवेशमा गइराखेको छ। अब हामी जस्तो युवाहरू, हामी जस्तो देशभक्ति मान्छेहरूले अब हामीले विभिन्न खालका खबरदारी कार्यक्रम गरेनौँ भने पक्कै पनि हाम्रो देश यी दलालहरूले, यी सामन्तवादीका दलाल र साम्राज्यवादका नोकरहरूले चाहिँ हाम्रो देश अब बेच्दैछन्। यो तपाईँ हामीले प्रष्ट रूपमा बुझेका छौँ। जो विश्वका विभिन्न देशहरूमा भइरहेका घटनाहरू छन्, जो यो इन्डो पेसिफिक स्ट्राटेजी अनुसार आएको यो एमसिसी सम्झौता छ, यो सम्झौता नेकपाले पास गर्यो र गरिमामय संसदबाट पास भयो भने भोलि हाम्रो देश रणभूमि हुनेछ। हाम्रो देशमा भोलि यो अमेरिकी सेनाहरू आएर चाइनालाई टार्गेट गर्ने एक प्रकारको यो सिमाना बन्नेछ र हामी स्वतन्त्र नागरिक हुने छैनौँ र हामी कुनै देशको।